मसँग कुराकानीको लागि गोमा दिदी हुनुहुन्छ र उहाँसँगै उहाँको श्रीमान हुनुहुन्छ, मैले भन्नुपर्दा भिनाजु भन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद।
नमस्कार।
कहिले आइपुग्नु भिनाजु? ठ्याक्कै हिजो बेलुका आइपुग्नु भयो, आरामसँग आइपुग्नु भयो नि?
म हिजो बेलुका आरामसँग आइपुगेँ।
अहिले कस्तो छ हजुरलाई?
अहिले ठिकै छ, पहिलाको भन्दा केही विशेष छ।
पहिलाको भन्दा ठिक छ है। दिदी कति खुसी हुनुहुन्छ घरमा भिनाजु आइपुग्नु भएको छ, दसैँको माहौल छ, अब भोलि नै घटस्थापना पनि छ, जमरा राख्ने दिन,
हजुर एकदम खुसी छु नि म त।
खुसी हुनुहुन्छ है?
हजुर दसैँमा सबै फ्यामिलीसँगै हुन पाइयो।
कति पछि भेट भयो
धेरै त भएको छैन, 5 महिनापछि
भन्न मिल्छ, के भएको थियो खासमा?
मेरो यो एपेन्डिक्स भएको थियो, त्यसमा अपरेसन गरेर अनि त्यस
अनि पित्त के अरे
पत्थरी पनि
पत्थरी खासै थिएन, त्यही अपरेसन भएको हुनाले म उहाँ काम गर्न नसक्ने भएको हुनाले म फिर्ता आएको अहिले।
पत्थरी पनि छ।
केही महिनापछि जान्छु फेरि।
ठिक छ। हजुरले त दिदीको गीत सुन्नु भएको थियो होला युट्युबमा, कस्तो लाग्यो सुरुपटक सुन्दाखेरि?
सुनेको छु। मलाई त ठिकै लागेको छ, त्यस्तो नराम्रो थिएन।
जस तपाईँको साथ सपोर्ट सदैव दिदीलाई छँदैछ।
छँदैछ, मलाई यसमा रोकटोक गर्नु केही आवश्यक देख्दिनँ।
तपाईँलाई चाहिँ आफ्नो हिसाबले भन्दाखेरि दिदीको स्वर चाहिँ कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ सर।
राम्रो लाग्छ। सुरुपटक दिदीले कहिले सुनाउनु भएको थियो तपाईँलाई आवाज?
यो मैले पहिल्यैदेखि हजुर हजुर।
पहिलेदेखि सुन्दै आउनु भएको थियो है। तपाईँहरूको लभ म्यारेज हो है, भन्न मिल्छ भने अलिकति भनिदिनुहोस् न, कसरी पराएको थियो तपाईँहरूको लभ?
त्यसो अरे उहाँ कुरा नगरौँ मैले। हजुर, यसको धेरै छ लामा।
ठिक छ, सबैजना दर्शक बिनहरूको चाहना थियो कहिले आउनुहुन्छ, श्रीमान आइपुग्नु भएको छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ भन्ने उहाँहरूको जिज्ञासा थियो। आज तपाईँलाई हामीले देखाउन पायौँ, यही नै खुसी कुरा छ। दसैँको माहौल छ, एकदमै रमाइलोसँग बस्नु होला, तपाईँको साथ सदैव रहिरहनेछ दिदीलाई। दिदी, भिनाजुकै अगाडि दिदीले एउटा टुक्का सुनाउनुपर्छ।
तिमी बिनाको मेरो जिन्दगी होला र कति दिनको।
थोरै गाउनुभयो त आज, लजाउनु भयो क्या दिदी भिनाजुको अगाडि?
हजुर लजाउने भन्दा पनि आज खासै मलाई सन्चो पनि छैन, अब बाहिर आयो हुनाले अब म नाइ भन्न नसके मात्रै हो। अनि त्यही हो, एकदम कस्तो हातखुट्टा दुखिरह, टाउको दुखिरहेछ मलाई, सन्चो छैन।
जस्तो कि आज भिनाजु आउनु भएको छ, त्यो नै खुसियाली छ, तर अलिकति भन्नुपर्दा भिनाजुले के ल्याइदिनु भएको छ तपाईँले?
बिरामी हुनुहुन्थ्यो, चक्लेट ल्याएर आउनु भएको छ।
चक्लेट लिएर आउनु भएको छ, ठिक छ, आफै सन्चो भएर आउनु भयो।
हजुर आफै बिरामी, सन्चो केही पनि नल्याएर एक जोडा आफ्नो कपडा मात्रै हालेर आउनु भएको छ, केही ल्याउनु भएन त्यस्तो।
भर्खर तपाईँको घरमा पाहुना आइरहेको जस्तो लागिरहेको छ तपाईँहरूलाई भेट्न है।
हजुर
म उहाँहरूलाई इन्ट्रोडक्सन गराउँ,
हजुर गराउनु।
आउनुहोस् है। हजुरहरू उहाँकै घरमा आउनु भएको थियो, आउनुहोस् अलिकति अगाडि।
हजुर हजुर,
मेरो फुपूहरू हुनुहुन्छ।
हामी उहाँकै घरमा हो आएको।
तपाईँको फुपू हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् त।
हजुर मेरो दुईवटी फुपू।
मेरो खिमा थापा।
खिमा थापा। हजुरको?
मेरो तुलसी डाकी।
तुलसी ढाङ्गे। हजुरहरू उहाँलाई भेट्न आउनुभयो कि कस्तो?
हजुर।
उहाँको गीत युट्युबमा हेर्नु भएको थियो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
हेरेछौँ, ठिक छ, राम्रो लाग्यो, एकदमै ठिक छ।
युट्युबमा आउनुभन्दा अगाडि पनि सुन्नुभएको थियो कि थिएन?
नै उसले गीत गाउँछ भन्ने थाहा थियो हामीलाई।
थाहा थियो,
ऊ गीत गाउने त गीत गाउँछ भन्ने पहिलेदेखि थाहा थियो।
पहिलेदेखि थाहा थियो। उहाँ तपाईँहरूको घरमा जाँदाखेरि गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन उहाँले चाहिँ?
उसले गाउने, अब हाम्रो उसको त अब घरै माइतै एउटा हो भनेपछि त अब थाहा भइहाल्छ नि, थाहा छ। तर चाहिँ ऊ चाहिँ बाहिर नआए मात्रै हो।
जस्तो कि अहिले पछिल्लो सामाजिक सञ्जालमा उहाँ छाइरहनु भएको छ सबैतिर, देश विदेशतिर होइन, जस तपाईँहरू पनि खुसी हुनुहुन्छ सबैजना।
ठिक छ, ठिक छ।
ठिक छ, आउनुहोस् न तपाईँहरू बस्नुहोस्।
उसले प्रगति गर्नु नै हाम्रो प्रगति हुने हो।
पनि आउनु भएको छ, सबैजनालाई समय दिनुपर्ने हुन्छ होला।
के छ त यहीँ छ हजुर?
भिनाजुले थोरै भए पनि बोलिदिनु भयो, खुसी लाग्यो तपाईँहरू दुवैजनालाई सँगै देख्न पाइयो, यही नै हाम्रो लागि ठुलो कुरा छ। दिदीसँग हामी थप कुराकानी गर्नेछौँ, तपाईँहरू हुन्छ जानुहोस्, कोठामा बस्नुहोस्, स्वागत गर्नुहोस् है। हुन्छ ल, हुन्छ, thank you भिनाजु। खुसी हुनुहुन्छ हजुरको आवाज युट्युब मार्फत देखिरहनु भएको थियो भनेर भनिरहनु भएको छ, हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले चाहिँ?
खुसी लाग्छ, मैले त भनिरहेको छु अहिले धेरै खुसी छु भनेर।
अब गोमालाई हामीले भोलिका दिनमा एउटा चर्चित गायिका भएको देख्न पाउँछौँ कि पाउँदैनौँ? प्रश्न यहाँनिर छ। जस्तो कि धेरैजना आउनुहुन्छ, गीत गाउनुहुन्छ, युट्युबमा देखिनुहुन्छ, एउटा कुनै समयको लागि भाइरल हुनुहुन्छ र भोलि गएर हराउनेको सङ्ख्या पनि धेरै छ अहिले नेपाली युट्युब को कुरा गर्दाखेरि तपाईँको हकमा के हुन्छ?
खै त्यो त भोलिका दिन त हजुर त्यही हो, भोलिका दिनहरूमा के कस्तो हुन्छ।
त्यो सबै दर्शकबिनकै हातमा छ भन्नुहुन्छ?
अब धेरै रुचाइदिनु भएको छ दर्शकहरूले, भोलि अब यसरी नै सेलाउने हो कि भनेर कता कता डर पनि लाग्छ। 2 दिन भाइरल भएर यतिकै सेलाउन नपरोस्, गीतहरू बजारमा ल्याउनु पाए हुन्थ्यो जस्तो लाग्छ।
जस्तो कि एउटा घरमा काम गर्ने एउटा हुनुहुन्छ नि, घरमै भित्र काम गर्ने गृहिणीको रूपमा तपाईँ हुनुहुन्थ्यो होइन, अहिले तपाईँको आवाज देश विदेशमा पुगेको छ, सबैजनाले मन पराइरहनु भएको छ, तपाईँका आफ्नै आफ्ना फ्यानहरू बन्नु भएको छ, सबैजनाको चाहना यही छ कि उहाँको गीत बजारमा आओस्। त्यस्तो कोही अग्रजहरूले तपाईँलाई प्रस्ताव राख्नु भएको छ अब हामी चाहिँ तपाईँको गीत रेकर्ड गराउँछौँ भनेर?
एक दुईजनाले त फोन गर्नुभएको थियो, मलाई दसैँपछि टाइम दिन सक्नुहुन्छ भने आउनु भनेर भन्नुभएको थियो।
जस्तो कि कतिपयले त यत्तिकै राम्रो लागेर अब हावै हावामा भनौँ न, सिम्पल भन्दाखेरि ल गीत रेकर्ड गराउनुपर्छ भन्ने हिसाबले भाइरल तपाईँलाई भाइरल भएको देखेर पनि गीत रेकर्ड गराउने हुनुहुन्छ पनि हुनुहुन्छ होला होइन? तर तपाईँ रोजेर जानुपर्ने भने चाहिँ कस्ता कस्ता व्यक्तिहरूलाई रोज्नुहुन्छ गीत रेकर्डको लागि?
अब त्यो त मैले अब कलाकारभित्र त्यति खासै कसैलाई चिन्या पनि छैन अहिले। अनि खै अब म त सोझो मान्छे है, अब आफू जस्तो सोच्छु अरूलाई पनि त्यस्तै, अब भनेपछि हुन पनि हो कि भनेर सत्य नै सोच्या हुन्छु। अब त्यो त अब मलाई त्यत्तिकै भन्नलाई भन्नुभयो कि त्यो भरि मलाई थाहा छैन।
थाहा छैन है।
हजुर
ठिक छ दिदी, अब तपाईँ अलिकति सिरियस मोडमा पनि हुनुहुन्छ, हामी के भन्नु छ अन्तिममा?
छैन, खासै केही भन्नु छैन।
ठिक छ, अब हामी दोहोरीमा भेट्नेछौँ। कृपया हामी दिदीसँग दोहोरी खेल्नको लागि एकजना भाइ आइपुग्नु भएको छ।